इटहरी यातायात धाउनु पनि मेरो पानी परिदिएर जत्तिकै भएको छ आजकल चाहिँ। अनि आज चाहिँ म किन जाँदैछु भन्दाखेरि बाइक पास गर्न जाँदैछु। Hello everyone, it's me Sankalpa Dumi, सिधै पूर्व सङ्खुवासभा खाँदबारीबाट। मेरो योभन्दा अघिल्लो भ्लग हेर्नुभएको छ भने चाहिँ मैले तपाईँहरूलाई भनेको थिएँ कि म किन बाहिर निस्केको थिएँ भनेर म अर्को भ्लगमा भन्छु भनेर। सो आज चाहिँ म भन्छु। मामुले चाहिँ मलाई मैले बाइक ट्रायल पास गरेको दिन नै बाइक हेर हेर भन्दै हुन्थ्यो, किनिदिन्छु भन्दै हुन्थ्यो क्या। अब त्यो ट्रायल पास गरेकै खुसीकोमा माहौल त्यति बेला किनिहाल, अरू बेला खुसी हराइसक्छ भनेर, ढिलो गऱ्यो भने हराइसक्छ भनेर त्यही दिन हेर भन्नुभएको थियो। नयाँ त होइन, सानो सिसीको चलाउँदै गर अनि पछि नयाँ किन्नु भनेर मामुले चाहिँ त्यही दिन हेर कि हेर भन्दै हुनुहुन्थ्यो। अनि त्यो दिन चाहिँ मैले नाइ भनेर भोलिपल्ट हेर्नु गएको थिएँ। अनि यो चाहिँ फाइनल्ली बाइक पनि फिक्स भइसकेर यातायात पास गर्नु गएको दिन हो यो चाहिँ। अनि यातायातमा चाहिँ यति धेरै भिड थियो त्यो दिन, सोमबारको दिन, त्यो आइतबार छुट्टी भएर सोमबार यति भिड हुँदो रहेछ गाइज। म र मामु चाहिँ हेर जहिले साथी साथी भएर हिँड्दैछौँ आजकल चाहिँ। बिचरा मामु र म काली न काली है। अनि गर्मीले यस्तो हालत भएको थियो, गर्मी त गाइज भनी नसक्नु छ अहिले धरान इटहरीमा त मान्छेहरू कसरी बाँचिरहेको छ मलाई थाहा छैन, म चाहिँ मर्नु आँटिसकेँ। यहाँ हेर्नु, यति धेरै जाम, यति धेरै जाम, यति धेरै जाम। बस्दा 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 गर्मीमा पानी तिन चार बोतल सकियो होला। अनि प्रोसेस चाहिँ फाइनल्ली फाइनलमा पुग्यो, लास्ट स्टेपमा। अब चाहिँ जुन चाहिँ म बाइकको ओनर हुन आँटेको थिएँ सानै भए नि गाइज। अनि यो चाहिँ म अफिसमा गएर बसेको बेला हो। अनि यहाँ चाहिँ अब ल्याप्चे हान्नु मात्रै थियो। अनि ब्लु बुक चाहिँ मेरो हातमा, बाइक र ब्लु बुक मेरो हातमा थियो। अनि ल्याप्चे पनि हानिसक्यो, हेर्नु सक्नुहुन्छ, दुइटै हातबाट देब्रे र दाहिनेबाटै हाने। अनि फाइनली ब्लु बुक पनि मेरो हातमा एकदम नयाँ बनेर आयो। अनि त्यसपछि चाहिँ हामी फर्क्यौँ। म यहाँ ब्लु बुक फिक्स गर्दैछु। म चाहिँ अब मेरो फाइनल्ली बाइक चाहिँ मेरो पूर्ण मेरो भइसकेको छ, सानो भए पनि। I'm so happy, किनकि मेरो मामुले मलाई यति धेरै सानो कुरा पनि ख्याल गरिदिएर, सानो होइन यो त ठुलो हो, पास पनि गर्यो भनेर एकै दिनमै त्यही दिनमा भनेर यति धेरै सोचेर गरिदिनु भयो। I don't know how to appreciate, तर म धेरै खुसी छु। हाम्रो मामु चाहिँ धेरै बुझेको हुनुहुन्छ क्या। जुन उहाँले गर्नु पाउनु भएन त्यो चाहिँ मैले सिक्छु भन्ने इच्छाले भनेकोले मामुले त्यो इच्छा बुझ्नु भएर आज चाहिँ म यो बाइकको ओनरसम्म हुन पुगेँ। अनि म चाहिँ अझै खुसी नै छु गाइज। हेर्नु, म फ्लेक्स गर्दैछु। अनि आजको लागि चाहिँ यति नै। अनि thanks to my मामु।